प्रदेशको माननीय दिपक मनाङ्गेले, गण्डकी प्रदेशको, म त्यहीँको पनि नागरिक हुँ, उहाँले चाहिँ 1.5 करोड नेपाली कङ्ग्रेसले दिने भनिसक्यो, एमाले 3 दिन्छु भनेको छ, यो हाम्रो भनाइ होइन, 3 दिन्छु भनेको छ भनेर चाहिँ उहाँले सार्वजनिक रूपमा तपाईँहरूले मोबाइलमा पनि देख्नुभयो, प्रष्टै रूपमा भनेको देखिन्छ। अब यो निकै रोचक यस अर्थमा कि यो बजारमा किनबेचको निम्ति प्रतिस्पर्धा गर्नुभएका दलले नै यसको जवाब दिनुपर्छ, हो कि होइन?
मोल चाहिँ उभयता हाल्छ भन्ने
हो, काङ्ग्रेसले चाहिँ 1.5 करोड दिएको हो कि होइन? एमाले दिनको निम्ति बार्गेनिङ गरे हो कि होइन? अहिले दुईटाको सरकार पनि छ। त्यसो भएको हुँदाखेरि यो सुखी नेपाली समृद्ध नेपाल, अर्को भाषामा भन्दा समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ, यो के देख्नु परिरहेको छ? यस्ता कुरा त सुन्न नपर्ने हुन्थ्यो नि। त्यस कारणले सम्बन्धित चाहिँ बजारमा किनबेच गर्न गएका दलले यदि माननीय प्रदेश सांसदले भनेको कुरा हो भने ती दलहरूले जवाब दिनुपर्छ र यस्तो प्रकारको मजाक चाहिँ नेपाली जनताको बिचमा गर्न पाइँदैन। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा, सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आइजिपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो। उहाँ एउटा बौद्धिक व्यक्तिको रूपमा हामीले चिन्छौँ।
आज गण्डकीकै दिन।
यस्ता शब्दहरूको प्रयोग सबै चाहिँ पूर्व आइजिपीले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपट्याङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारको चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ। त्यस कारणले म भन्न चाहन्छु, फरक प्रसङ्गमा हो, यस प्रकारका विषयहरू कसरी उठान भएर सम्बन्धित पक्षलाई चाहिँ बोलाएर छानबिन गरेर भय गरेको के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
त्यो तपाईँ सरकारमै जानुभएको व्यक्ति, यो अभिव्यक्तिलाई तपाईँले चाहिँ उहाँको मन्त्रीको व्यक्तिगत अभिव्यक्तिको रूपमा हेर्नुहुन्छ कि यो सरकारको अभिव्यक्तिको रूपमा? किनभने सरकारको प्रवक्ता हो, होइन,
अब सरकारसँग नै त मैले यो जोड्न त्यति चाहन्न
प्रवक्ता हुनुहुन्छ,
सरकारको प्रवक्ता हुनुभएको हो।
है। अब यो चाहिँ व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले ती शब्द प्रयोग गर्न मिल्दैन र सरकारले नै प्रधानमन्त्रीले भन्न लाउनु भयो भन्ने त मैले त्यस्तो आरोप लगाउन चाहन्न, तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन।
दुई तिहाईको दम्ब देखाउन खोज्नु भएको हो।
एनसेल बारेमा के छ धारणा सरकारले चालेको?
कर तिर्नुपर्छ, कुनै पनि चाहिँ कर, गरिबले कर तिर्ने, झोर्पामा बसेकाले विद्युतको कर तिर्ने, अरू चाहिँ कुनै पेसा व्यवसाय गरेको छ भने कर तिर्ने, चिया पसल थाप्नेले कर तिर्ने, सानो उद्योग गर्नेले कर तिर्ने, बजारमा चाहिँ कपाल काट्नको निम्ति खोलिएको पसलले चाहिँ कर तिर्ने, ठुल्ठुलो व्यवसायीले राति चाहिँ समीकरण बदलियो फेरियो भने कर नतिर्ने कुरा नि हुन्छ र, अनि छुट दिने कुरा नि हुन्छ र। त्यस कारण चाहे एनसेलको होस् चाहे प्राधिकरणको होस्, सबैतिरका बकौताहरू अनिवार्य रूपमा सरकारले लिनुपर्छ र सरकारलाई सिस्टममा लैजानुपर्छ।
मानिलिउँ यो
जस्तो यो जनयुद्धलाई अस्ति मात्रै हिंसा भनेर संसदमा उठेको कुरा थियो, तपाईँहरूले त्यसको प्रतिकार पनि गर्नुभयो। फेरि यो कुरा पनि एउटा समारोहमा सम्माननीय प्रधानमन्त्रीको मुखबाट पनि सुनियो, यसमा के छ धारणा?
अब यो चाहिँ उहाँलाई नै सोध्नु होला। मैले तिनवटा उदाहरण दिन चाहन्छु। मैले अस्ति पनि यहाँ बोलेको थिएँ। बृहत शान्ति सम्झौतामा एमालेको हस्ताक्षर छ। नेकपाको दस्तावेज बनाउँदाखेरि त्यो कमिटीमा म पनि थिएँ, एमालेका जिम्मेवार नेताहरूको हस्ताक्षर छ, दुईजना अध्यक्षको। 12 बुँदे सहमति, 7 बुँदे सहमति, जे जति सहमति भएका छन् तत्कालीन, ती सबैमा चाहिँ एमाले प्रत्यक्ष सहभागी छ। एमालेका नेताहरूले सदनमा आएर त्यस्तो किन बोल्नुभएको होला? यसले के कुरा व्यक्त गर्छ भने उहाँहरू शान्ति प्रक्रियाप्रति इमान्दार हुनुहुन्न। म प्रश्न गर्न चाहन्छु, सेना मिलिसके, हिजोको हतियार व्यवस्थापन भइसक्यो, अनमिल्ने सबै काम टुङ्ग्याएर फिर्ता भइसक्यो, आज फेरि उहाँहरूले चाहिँ हिंसा भनेर चिच्याइरहनु भएको छ। टिआरसीमा नि कुरा मिलिसक्यो, हस्ताक्षर भइसक्यो। यो भनेको चाहिँ उहाँहरूले एकदम यो समाजलाई भड्काउतिर लिएर जानको निम्ति, अस्थिरतातिर लिएर जानको निम्ति, अहिले मैले भने जस्तै हामी सरकारमा छौँ, बहुमत छ, हामीले जे गरे पनि हुनुपर्छ भन्ने कुराको निर्णय त बाँकी होइन, त्यसको चाहिँ डटेर हामी प्रतिवाद गर्छौँ।
जुन माओवादीले जनतामा जाने कुरा उठाएको छ होइन, तपाईँ लामो समय सत्तामा हुनुभयो, सत्तामा जाँदा जनताको माया नलाग्ने, सत्ताबाट।
लामो समय होइन, 9 वर्ष।
तपाईँले लेखेर राख्नु होला, मैले यस्तै बोलेको थिएँ।
सुन्नु न, सत्तामा हुँदा चाहिँ सुन्नु न मान्यज्यू,
23 वर्ष यो परिवर्तनपछि कङ्ग्रेस सत्तामा, 23 वर्ष एमाले सत्तामा, माओवादी चाहिँ 4 वर्ष एक्लै प्रधानमन्त्री, त्यसपछि मिलेर चाहिँ 8 वर्ष 6 महिना।
त्यो त सत्तामा हुँदा जनताको माया नलाग्ने, अनि सत्ताबाट बाहिरिने बित्तिकै जनताको माया लाग्नुको कारण चाहिँ के मान्ने भनिदिनुहोस् त ल।
होइन, सत्तामा हुँदा नि हामी जनताकै बिचमा गएका थियौँ।
अनि जुनसुकै पार्टीलाई सत्ताबाट बाहिरिने बित्तिकै माया लाग्छ जनताको, सत्तामा हुँदा चाहिँ जनताको घर दैलोमा जाने याद आएन तपाईँहरूलाई चाहिँ?
होइन, हामी चाहिँ यो सत्तामा हुँदा पनि हामी गएकै छौँ। सत्तामा हुँदा अस्ति प्रधानमन्त्री हुँदाखेरि त अभियान भनेर गएको थियौँ नि त, 4 महिना अभियान हेर्नु न, अस्ति जनताको माया लाएर गएको नि, मै गएको 4 महिना यहाँ आइनँ सदनमा। म एउटा पार्टीको इन्चार्ज थिएँ, म 12वटा वडा गएँ, माया लाएर जनता कहाँ गएको। त्यसो भएर जनतामा कहाँ जसरी जानु पर्थ्यो त्यसरी अहिले गइएन। सत्तामा हुँदा पनि नहुँदा पनि पछिल्लो चरणमा अब जानुपर्छ, पार्टी सुदृढ गर्नुपर्छ, पार्टीलाई व्यवस्थित गर्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनताको आलोचना हामीले ग्रहण गर्नुपर्छ। त्यो नगर्नु हाम्रो गल्ती भयो भने अरूलाई होला होइन, यो त्यो गर्ने कुरामा हाम्रो जो कमी भयो, गल्ती भयो, हामी त्यसलाई सच्याएर जानुपर्छ भनेर आफैले आफैलाई भनाइ आउँछ।
अनि जनताले पत्याउने फेरि आधार, जनताले फेरि पत्याउने आधार चाहिँ के हो माओवादीलाई?
अनि जनताले पत्याउने आधार त जनताले नै भोलि भन्नुहोला। यो पछिल्ला परिवर्तनहरू, पछिल्ला चाहिँ मुद्दाहरूको विषयमा हामीले उठाएका कतिपय प्रश्नहरू र अब यो गर्छौँ, सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समृद्ध समाजवाद निर्माण गरेर जो कुरा गरेका छौँ ती मुद्दा लिएर हामी जनतामा जान्छौँ। अब जनतालाई हामीले चाहिँ अलिकति सच्चिएर गयौँ भनेदेखि विश्वास पनि लिन सक्छौँ, नपत्याउनु नपत्याउलान्, तर धेरै जनताले पत्याउँछन् भन्ने कुरामा हामी आशावादी छौँ।